ल, welcome to Kumar लामा भ्लगमा स्वागत छ सबैजना साथीहरूलाई। अहिले चाहिँ अलिकति थोरै देशको चाहिँ विषम परिस्थितिमा गुज्रिरहेछ है, कतिखेर के हुन्छ भन्ने कुरा पनि थाहा छैन। त्यो भएकोले गर्दाखेरि अलिकति थोरै ढिलो ढिलो पनि भइरहेछ, भ्लगहरू बनाउन सकिरहेको छैनौँ है। अहिले चाहिँ अब जेनजीको आन्दोलन पछि आन्तरिम सरकार बनाउने भन्ने जुन कुरा भइरहेछ, अब त्यो पनि अब अहिलेसम्म सफल भएको छैन है। त्यसैले गर्दाखेरि अहिले चाहिँ अब कर्फ्यूहरू लागिरहेछ हुन त, तर कर्फ्यू लागे पनि अब हिँड्नै नहुने भन्ने कुरा त छैन। अब सामान्यतया चाहिँ अब भेला जम्मा भएर होइन, हो हल्ला मच्याउनु मात्रै दिइरहेको छैन, अरू चाहिँ अब बजारहरू पनि लगभग लगभग खोलिरहेको छ होइन, गाडीहरू पनि सामान्य ठाउँतिर अब नजिकैतिर जानुलाई त अब मिलिरहेको छ। यही सन्दर्भमा अनि हामी चाहिँ अब यसरी नै अब न्युजहरू हेऱ्यौँ होइन, अब कतिखेर चाहिँ आउँछ आन्तरिम सरकार, को बन्ला, कस्तो बन्ला, अब देश कतातिर जान्छ भन्ने कुरामा चाहिँ एकदम हामी चिन्तित भइरहेछौँ है। यही सेरोफेरोमा रहेर चाहिँ मैले आज यो भिडियो पनि बनाइरहेको छु है। अब देशमा अब कस्तो हुन्छ अब यो त थाहा छैन होइन। हुन त अब हामीले पनि अब सोचेको भन्दा चाहिँ अब अलिक फरक भयो नि त। अब यस्तो त हामीले कल्पना पनि गरेको थिएनौँ, यसरी आन्दोलन एकै दिनमा चाहिँ यति होइन, अब यति धेरै पार हुन्छ भन्ने त अब हामीले सोचेको थिएनौँ। यहाँ त अब 12 वर्ष, 13 वर्ष, 14 वर्ष होइन, 6 वर्ष, 10 वर्ष जनआन्दोलनहरू हुन्थ्यो, अब त्यस्तोहरू चाहिँ देखिएको थियो, त्यस्तो अनुरूपको चाहिँ देखिएको थियो। त्यति 12-13 वर्ष के अरे जनआन्दोलन हुँदा पनि चाहिँ अब प्रधानमन्त्रीहरू भाग्नुपर्ने, गृहमन्त्रीहरू भाग्नुपर्ने, कुटाइ खानुपर्ने भए त्यस्तो स्थिति त आएको थिएन। तर यो चाहिँ यो पालिको जेनजी आन्दोलनले चाहिँ एकदमै चाहिँ विश्व रेकर्डै कायम गरेको देखिन्छ क्या। अब कस्तो तरिकाले भन्नु होइन, अब एकै दिनमा दुवै दिनमा चाहिँ अब सिंहदरबार नै कब्जा गर्ने होइन, सबैलाई चाहिँ घुँडा टेकाउने, प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुपर्ने है, गृहमन्त्रीहरूले सबैले चाहिँ राजीनामा दिनुपर्ने, अहिले चाहिँ देशमै सबै अभिभावकविहीन हुने खालको हो। यस्तो खालको चाहिँ अब आन्दोलनहरू अब सुनेको पनि थिएनौँ, थाहा पनि थिएन। यो हामीलाई है छक्क पार्ने भनेको चाहिँ अब यो कोरोनादेखि नै हो। कोरोनामा पनि हामीले लकडाउन भनेको त अब त्यति राम्ररी थाहा थिएन। त्यस्तै अहिलेको यो जेनजीहरूको आन्दोलन पनि त्यस्तै भयो क्या। एक्कासी अब आन्दोलन भइसक्दाखेरि चाहिँ ठ्याक्कै आन्दोलन भइ पनि हाल्यो, एकदम उग्र रूप पनि लियो होइन। उग्र रूप लिइसकेपछि ठ्याक्कै जेनजीहरूले कब्जा पनि गर्यो क्या देशमै। अनि यस्तो यस्तो यो विषम परिस्थिति त अब अहिले चलि नै रहेछ होइन। अब देशमा जेसुकै भए पनि अब हुनु त अब हाम्रो देश अलिक करप्सनमा त एकदम तीव्र गतिमा नै भइरहेको थियो। अब भ्रष्टाचार चाहिँ एकदम धेरै नै हुने देशमै हाम्रो देशहरू गनिन्थ्यो। अब आगामी दिनहरूमा चाहिँ अब यस्तो भ्रष्टाचार नहुने खालको चाहिँ अब मन्त्रीमण्डलहरू हुनुपऱ्यो होइन, सरकारहरू आउनुपऱ्यो, अनि हामीले रोजेको अनि युवा नेताहरू आओस् भन्ने अब सबैको हाम्रो चासो छ, विषय छ होइन। अब धेरै हामीले पनि त दुःख पाइसकेको छ नि त। अब विदेश जाँदा पनि अब हामीले चाहिँ 10-12 लाख तिरेर, 4-5 लाख रुपियाँ तिरेर, 3-4 लाख रुपियाँ तिरेर गएर अनि 40-50 हजार रुपियाँ तलबमा है 2-3 वर्ष बस्दाखेरि त्यही आफ्नो लागेको साउमा मात्रै फिर्ता हुने गरेर मात्रै कमाइएको हुन्छ। अनि घरमा आउँदा उस्ताको उस्तै भइरहेको छ नि त हाम्रो तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू त। अनि त्यसको पनि समस्याको समाधान हुन्छ कि होइन? अब यो सबै भ्रष्टाचार भइरहेछ नि त। आखिर सरकारले चाहिँ 10,000 भनेको हुन्छ होइन, नीतिमा चाहिँ विदेश जानलाई 10,000 छ भन्ने, तर अब हामीलाई चाहिँ 4 लाख 5 लाख रुपियाँ लिएर चाहिँ एकदम सास्ती दिएको थियो। अनि त्यसको चाहिँ सुनवाई पनि नहुने सरकारले। हुन त यसपालि अब अलिकति सरकारहरूको एकदम ढ्याङ्ग्रो नै बजाएको छ होइन। अब आगामी दिनहरूमा त त्यस्तो पक्कै पनि हुँदैन होला जस्तो पनि लाग्छ। अब हेरौँ अब कस्तो हुँदो रहेछ साथीहरू। अब यो विभिन्न अपडेटहरू अब अहिले चाहिँ काठमाडौँमा चाहिँ सिंहदरबारमा चाहिँ अब पसिसक्नु भएको छ राष्ट्रपति लगायत सेनाका प्रमुखसँग चाहिँ हाम्रो जेनजीका संयोजक सुदन गुरुङहरू चाहिँ अहिले वार्तामा छ। अब हिजो बेलुका नै आउनुपर्ने हो होइन, आन्तरिम सरकारको निधो चाहिँ हिजो बेलुका नै आउनुपर्ने, तर अहिलेसम्म पनि भएको छैन। अब हेरौँ, भर्खर भर्खर बस्नु भएको छ, अब यसले केही निकासा निकाल्छ होला होइन। संविधान विघटन, संसद विघटन नगरी आन्तरिम सरकार बनाउनु हुँदैन भन्ने कुराहरूमा चाहिँ अलिकति थोरै मिलिरहेको जस्तो छैन होइन। अनि अब त्यो नगरिकन फेरि अब यही संविधानमा टेकेर गर्दा त पक्का पनि अब भोलि फेरि समस्यामा आउला, फेरि जेनजी ग्रुपहरू फेरि चाहिँ खारेज हुने अथवा चाहिँ जेनजी ग्रुपहरू चाहिँ अब पछि अब नियम अन्तर्गत फेरि अब जेल जाने यस्ता विभिन्न क्रियाकलापहरू होला। यही नीति नियममा बसेर चाहिँ पक्का पनि त्यहाँ चाहिँ अब होइन वार्ताहरू भइरहेछ। अब यो सन्दर्भमा पक्का पनि केही भरे बेलुकासम्ममा हामीले अब केही न केही त थाहा पाइएला नि त। अनि यही कुरामा हामी पनि एकदम चासो छौँ है। त्यति धेरै जाँगर पनि चलेको छैन, अब देशमा के होला कसो होला भन्ने नै छ। अब फेरि चाडबाड पनि आउनु आँटिरहेको छ होइन, दसैँ अब लगभग 10-12 दिन मात्रै बाँकी छ होइन। अब सबै कर्मचारीहरूले सायद अब यो के अरे तलबहरू पनि पाएन होला सायद अब। अनि यो अब यस्तो भइसकेपछि त आर्थिकमा पनि मन्दी हुने, चाडबाडहरू पनि राम्रो नहुने त पक्कै हुन्छ। र पनि अब आज आशा गरौँ, आज आन्तारिम सरकारको प्रधानमन्त्री बनेर आयो भने केही हामीलाई केही चाहिँ अब अलिकति राहत हुन्छ कि भन्ने, राहत भन्दा पनि अलिकति हामीलाई सहज हुन्छ होइन। देशमा यताउता हिँड्नु डुल्नुदेखि लिएर केही काम गर्नुको लागि सहज भयो भने त हुन्छ नि ल है त। अब यो आगामी दिनहरूमा कस्तो कस्तो के के हुँदै गर्छ म त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछ। ल अहिले चाहिँ हामी यही आशामा बसिरहेका छौँ साथीहरू। ल सबैजनाले यो कुमार लामा भ्लगमा सब्सक्राइब कमेन्ट गरेर साथ दिनु होला है त। ल साथीहरू, ल हस् त, धन्यवाद, thank you.